गंकी धुस्वाँ वसुन्धरा प्रतिष्ठानका अध्यक्ष तथा यस कार्यक्रमका सभापतिको आसनमा म आग्रह गर्दछु प्रोफेसर डाक्टर अरुण सायमीज्यूलाई। यस प्रतिष्ठानका संरक्षक प्रोफेसर डाक्टर प्रकाश सायमी, उहाँलाई पनि आसन ग्रहण गर्नुहुन म आग्रह गर्दछु। त्यस्तै आजको हाम्रो यस समारोहमा सम्मानित हुनुहुने दुई व्यक्तित्वहरू नेपाल भाषाका जासुसी उपन्यासका माध्यमबाट आफ्नो पहिचान बनाउनुभएका, नेपाल भाषा साथै नेपालीमा पनि उपन्यास लेखन गर्दै निरन्तरता दिँदै आउनुभएका उपन्यासकार श्री राज सायमीज्यूलाई आसन ग्रहण गर्नुहुनको लागि सादर अनुरोध गर्दछु। श्री राज सायमी। कला क्षेत्रका युवा साधक कलाकारिताको माध्यमबाट सशक्त हुँदै आफ्नो प्रतिभा प्रदर्शन गर्दै आउनुभएकी हिमाली जिल्ला मुस्ताङका यी कलाकार श्री प्रतिमा थकालीज्यूलाई आसन ग्रहणको निमित्त म सादर अनुरोध गर्दछु। कार्यक्रम सुरु गर्नुभन्दा अगाडि राष्ट्रिय गानको निमित्त म यहाँभित्रको टेक्निसियन भाइलाई सादर अनुरोध गर्दछु। राष्ट्रिय गान।
सार्वभौम फैलिएका मेची
सबैमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। एउटा सूचना यहाँ समक्ष म प्रस्तुत गर्न चाहन्छु। गंकी धुस्वाँ वसुन्धरा प्रतिष्ठानका कार्यालय सचिव हाम्रा प्रिय भाइ श्री उदयन न्हू सायमीले प्रिय पत्नी श्री गीता मानन्धरको हादसाले 55 वर्षको उमेरमा असामयिक निधन भएकोमा उहाँको आत्मालाई भगवान समक्ष वास मिलोस् भनेर हामीले कामना गर्दै एक मिनट उहाँको स्मृतिमा मौन धारण गर्नको लागि यहाँ समक्ष पुनः एकपल्ट अनुरोध गर्न चाहन्छु। सबैमा सादर धन्यवाद ज्ञापन गर्न चाहन्छु। प्रिय बहिनी गीता, तिमी जहाँ सुकै भए पनि, जहाँ जन्म लिए पनि तिमीलाई सुखावती भुवनको वास मिलोस्, यही हामी सबैको कामना छ। अब हाम्रो कार्यक्रम अनुसार दीप प्रज्वलन, फोटोमा माल्यार्पण र पुष्पगुच्छ अर्पणको कार्यक्रम छ। यसको निमित्त आज दीप प्रज्वलन गर्नुहुनको लागि हाम्रो आज कार्यक्रमका सभापति डाक्टर अरुण सायमीज्यूलाई म सादर अनुरोध गर्दछु।
आसीन सबै व्यक्तित्वहरू, परिवारका सदस्यहरूलाई म यता निमन्त्रण गर्दछु। फोटोमा माल्यार्पण डाक्टर प्रकाश सायमी, डाक्टर अरुण सायमी, पुरस्कृत हुनुहुने व्यक्तित्वहरू राज सायमी, प्रतिमा ढकाली बहिनी अनि परिवारका अन्य सदस्यहरू सबैलाई मैले आमन्त्रण गरेँ। साथै हाम्रो यो कार्यकारी समितिका सबै सदस्यज्यूहरूलाई पनि मैले सादर अनुरोध गरेँ पुष्पगुच्छ अर्पणको निमित्त। हाम्रो कार्यक्रम अनुसार अहिले स्वागत मन्तव्यको कार्यक्रम थियो, तर चाहिँ कस्तो भने हाम्रो यो कार्यकारी समितिका हाम्रो सदस्य हुनुहुन्छ हरिहर शर्माजी, उहाँ बाटोमा आउँदै हुनुहुन्छ, त्यही भएर ढिलो नगरिकन स्वागतको कार्यक्रम पनि मैले नै सुरु गर्न लागेको छु। त्यही भएर चाहिँ त्यो कार्यक्रम सुरु गर्नुभन्दा अगाडि, स्वागत मन्तव्य दिनुभन्दा अगाडि मलाई याद आइरहेछ गङ्की। गङ्की यो शब्द हामी सबैले सुनेको, किनभने प्रत्येक चन्द्रग्रहण सूर्यग्रहणमा हामीले यो गङ्की शब्दलाई हामीले सुन्दै आएका छौँ, तर अहिले अलमोस्ट चाहिँ लोप हुँदै गएको छ, हामीले चाहिँ सुन्न पाइरहेका छैनौँ। र त्यस्तो भन्दैमा हाम्रो यो संस्कृति अनुसारको सूर्यग्रहण र चन्द्रग्रहणमा सुनिने यो जुन शब्द छ गङ्की, यो गङ्की शब्द चाहिँ यो गंकी सूर्यग्रहण, चन्द्रग्रहण भएको बेलामा त्यो बेला माग्न आउने जुन यो अक्षता, दक्षिणा, लुगा आदि दान गर्ने जुन प्रचलन छ, त्यो बेला जसले माग्न आउँछन् त्यो बेला गंकी बाहिर गंकी, गंकी बजे गंकी भनेर हाम्रो नेवार समाजमा हामीले सुन्दै आएको शब्द हो। यो शब्दलाई दुस्वां बुवाले उहाँले चाहिँ सुन्नुभएको छ, तर गंकीको राम्रोसँग अर्थ उहाँले चाहिँ बुझ्नु भएको छैन होला जस्तो लाग्छ। तर गंकीको त्यो शब्दलाई शाब्दिक अर्थ र त्यसको चाहिँ हाम्रो सांस्कृतिक पक्षलाई राम्रोसँग बुझाइदिने ममा आमा हुनुहुन्छ हाम्रो वसुन्धरा सायमि। उहाँले गंकी के हो हाम्रो दुस्वां बाबुलाई स्पष्टसँग उहाँले बुझाइदिनु भएको थियो र अनि त्यहाँबाट उहाँको चाहिँ विश्व प्रसिद्ध उहाँको यो जुन उपन्यास छ गंकीको निर्माण भयो। यो गंकी भनेपछि हामीलाई अर्को एउटा शब्द पनि यहाँको सम्झनामा आउन सक्छ, त्यो हो लःकी। लःकी भने हाम्रो करुणामय लोकेश्वर, उहाँलाई रथमा विराजमान गराउने बेलामा खर्पनमा डुली डुली सबै भक्तजनसँग अक्षता, दक्षिणा, कपास आदि चाहिँ उहाँले जम्मा गर्दै लगेर भगवान् लोकेश्वर करुणामय समक्ष त्यो लैजाने त्यो जुन अक्षता छ त्यसलाई लःकी अथवा रथकी लः भनिन्छ। यो पनि हामीले सम्झिनु हुँदैन र बिर्सिनु हुँदैन, कारण किनभने यो पनि हाम्रो संस्कृतिको एउटा पक्ष हो। मैले गंकीको केही कुरा यहाँ समक्ष भनेँ। अनि यो गंकीको उपन्यास लेख्ने उहाँ महान उपन्यास सम्राट हुनुहुन्छ हाम्रो दुस्वां सायमि। उहाँको कुनै कुनै कविताहरू मलाई कहिलेकाहीँ झलझलिया भइरहन्छ। हिमाली आगोको चिसो रन्थनिएर म यहाँ उभिएको छु। हिमाली आगोको चिसो रन्थनिएर म यहाँ उभिएको छु। ए मेरो राजा, ए मेरो राजा, तिम्रो चारैतिर लासै लास मात्र छन्, लासै लास मात्र छन्। ए मेरो राजा, तिम्रो चारैतिर लासै लास मात्र छन्, लासै लास मात्र छन्। यी लासहरूको राजा बनिरहने, यी लासहरूको राजा बनिरहने। यो जुन चाहिँ यो उक्ति छ, जुन यो भावना छ, दुस्वां सायमिले नागार्जुन दरबारको रात्रिभोजमा हाम्रो तत्कालीन महारानी ऐश्वर्यको उहाँको निमन्त्रणामा भएको पार्टीमा उहाँको गुरु, रानीको गुरु हुनुहुन्छ हाम्रो दुस्वां सायमि, उहाँले चाहिँ त्यहाँ सुनाउनु भएको कविता मलाई कहिलेकाहीँ झलझली याद आइरहन्छ। कति उथलपुथल भएको होला त्यहाँको वातावरणमा, त्यहाँको चाहिँ जुन दरबारीका व्यक्तित्वहरूलाई कति गाह्रो भएको होला त्यो बेला, जब कि हामीले यस्तो शब्दहरू बोल्नै नहुने बेलामा लासै लासको राजा, लासै लासको राजा भन्न सक्ने त्यस्तो विद्रोही हुनुहुन्छ दुस्वां सायमि। अब हामी स्वागत मन्तव्यतर्फ लाग्छौँ। आजको यो हाम्रो कार्यक्रममा हाम्रो निमन्त्रणा स्वीकार गरेर यहाँहरू सबै हाम्रो कार्यक्रममा आफ्नो यस्तो महान चाड ख्यःचाको सौन्यु अथवा माघे सङ्क्रान्तिको दिनमा पनि ठिक समयमा यस्तो दिनमा पनि यहाँहरू उपस्थित भइदिनुभयो। यहाँ सबैलाई हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ र यहाँहरू सबैलाई स्वागत पनि गर्न चाहन्छौँ। अलिकति यहाँलाई चाहिँ म विस्तारमा केही चाहिँ जानकारी दिन चाहन्छु। हुन त यहाँहरूको टेबल टेबलमा पनि छ, यो जुन हाम्रो यो रोस्टर छ, यो गंकी दुस्वां वसुन्धरा प्रतिष्ठान पुरस्कार प्राप्त गर्ने साहित्यकारहरूको नामावली पनि यहाँहरूको टेबलमा सायद राखेको हुनुपर्छ। यो 2039 सालमा पारिजात विजयबहादुर मल्ल, गिरिजा प्रसाद जोशी, उहाँहरू तिनैजनाले एकैपल्ट त्यो प्रदान गरिएको यो पुरस्कारको नाम हो। त्यहाँबाट पछि डाक्टर सूर्यचन्द्र गौतम, रामसेवक नकर्मी नेपाल भाषाको लागि, अनि यो सबै लिस्टहरू यहाँहरूको टेबलमा हुनुपर्छ। हामीले यो गंकी दुस्वां वसुन्धरा प्रतिष्ठानले नेपाली उपन्यासको लागि मात्र होइन, नेपाल भाषाका उपन्यास, अन्य भाषाका, अनि हाम्रो चाहिँ यो जनजातिको भाषाको जस्तो उपन्यासहरूलाई पनि हामीले प्रदान गर्दै आएका छौँ। हामीले चाहिँ भोजपुरी भाषा, त्यस्तै नेपाल भाषा, मगर भाषा, मैथिली भाषा, थारू भाषा, यी सबै यी भाषाहरूलाई पनि हामीले प्रदान गर्दै आएका छौँ।
तर पछि 2065देखि हामीले फेरि दुस्वां साय्मि सिर्जना पुरस्कार भनेर यो जुन कलाकारहरूलाई यो कलाकारिता, चित्रकारिता जस्तो बोल्ने व्यक्तित्वहरू उहाँहरूलाई पनि हामीले सम्मान गर्नुपर्छ भन्ने उद्देश्य लिएर हामीले अनि यो पुरस्कारलाई हामीले चाहिँ निरन्तरता दियौँ। अब 2 वर्ष अगाडि हामीले योगेश वैद्यज्यूलाई गायन तथा सङ्गीतमा हामीले प्रदान गरेका थियौँ भनेदेखि थारू भाषाको उपन्यासको निमित्त डाक्टर श्री कृष्णराज सर्वहारालाई हामीले प्रदान गरेका थियौँ। यो ब्रोसर पनि यहाँहरू समक्ष छँदैछ। यो सबै पढ्दै गर्नुहोला, समय धेरै नलिउँ। यहाँलाई पुनः एकपटक स्वागत गर्दै हामी अन्य कार्यक्रमतर्फ लाग्नेछौँ। अब हामी चाहिँ आजको यस समारोहमा पुरस्कृत हुनुहुने व्यक्तित्व श्री राज साय्मिको बारेमा केही आफ्नो मन्तव्य राखिदिनुको लागि अथवा परिचय दिनुको लागि हाम्रो कार्यकारी समितिका सदस्य हुनुहुन्छ कवि भाइ अनि हाल उहाँ चाहिँ भाषा आयोगको उहाँ सदस्य पनि हुनुहुन्छ श्री सुरेश किरण मानन्धरज्यूलाई मैले यहाँ बोलाएँ। सुरेश किरण मानन्धर, राज साय्मिको व्यक्तित्व।
ज्वजलपा, नमस्ते। हाम्रो गंकी दुस्वां वसुन्धरा प्रतिष्ठान पुरस्कार प्रदान गर्न आयोजना गरेको यस सभामा सभापतिज्यू, प्रमुख अतिथिज्यू, मञ्चमा आसीन पुरस्कृत व्यक्तित्वहरू र यहाँ उपस्थित सबै गण्यमान्य महानुभावहरूमा हार्दिक अभिवादन। सबैभन्दा पहिला यस वर्ष पुरस्कृत हुनुहुने उपन्यासकार राज साय्मि र कलाकार प्रतिमा थाकालीज्यूलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। पुरस्कृत व्यक्तित्व राज साय्मिका बारे केही बोल्न मलाई यहाँ उभ्याइएको छ। उहाँका बारे धेरै नबोलौँ, किनभने उहाँका विषयमा हाम्रो यो ब्रोसर जो निकालेको छ त्यसमा उहाँका विषयमा धेरै कुराहरू उल्लेख नै छ। त्यहाँ उल्लेख नभएका केही सामान्य कुराहरू मात्रै म यहाँ व्यक्त गर्न चाहन्छु। राज साय्मि, उहाँको खास नाम राजभाइ मानन्धर। उहाँ काठमाडौँको खैँची टोलमा 2008 साल असार 11 गते जन्मिनुभएको हो। उहाँले सुरुमा नेपाल भाषामै लेखेर आफ्नो लेखन यात्रा सुरु गर्नुभएको थियो। उहाँलाई नेपाल भाषाका पहिलो जासुसी उपन्यासकारको रूपमा हामी चिन्छौँ। उहाँले आजभन्दा 53 वर्ष अगाडि नै आफ्नो लेखन यात्रा सुरु गरिसक्नुभएको थियो। खास गरी यो 2025 सालतिर यो पब्लिक कमर्स कलेजबाट चाहिँ वार्षिक रूपमा आयोजना गरिने सांस्कृतिक कार्यक्रममा उहाँले एउटा एकाङ्की नाटक लेख्नुभएको थियो नेपाल भाषामा, जसको शीर्षक थियो गरिब या घाट। उहाँले कलेज जीवनकालमै उक्त नाटक लेखेर मञ्चन गर्नुभएको थियो। त्यसपछि 2028 सालतिर नेपाल भाषाको मुनास भन्ने एउटा चर्चित संस्था छ, यहाँलाई थाहा हुनुपर्छ। त्यसको सचिव हुनुहुन्थ्यो अहिलेका हाम्रा हास्य सम्राट मदन कृष्ण श्रेष्ठज्यू। उहाँहरूले हरेक वर्ष नेपाल भाषाको ख्याल भनेको एउटा हास्य नाटक जस्तो त्यसको प्रतियोगिता गर्नुहुन्थ्यो। त्यो पहिलोपटक प्रतियोगिता हुँदाखेरि त्यसको लागि एउटा ख्याल लेख्नुभएको थियो राज साय्मिज्यूले। तर त्यो ख्यालको निर्देशन हाम्रा एकदम चर्चित निर्देशक श्रीकृष्ण अनुले गर्नुभएको थियो। उहाँले लेख्नुभएको त्यो ख्याललाई उहाँले परिमार्जन गर्दा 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 त्यो अर्कै रूपमा आइदियो, जसले गर्दा राज साय्मिले त्यो ख्याल आफूले लेखेको पनि भन्न लाज लाग्नुभयो उहाँलाई। तर संयोग के पर्यो भने त ताँती गोजा नामक उक्त ख्याल मुनासले गरेको पहिलो ख्याल प्रतियोगितामा प्रथम पुरस्कार जित्न सफल भयो। त्यसको एउटा पात्रको रूपमा उहाँले खेल्नुभएको थियो। त्यसपछि उहाँको यो लेखन यात्रा अझ अगाडि बढ्यो। र यसै क्रममा उहाँले 2028 सालमा नेपाली भाषामा आफ्नो पहिलो उपन्यास लेख्नुभयो, पर्दाभित्रको रहस्य। त्यो उपन्यास लेख्नुको पछाडि पनि एउटा सानो कारण के थियो भन्दाखेरि थैली स्थित उहाँको घरमा त्यति बेला एउटा प्रिन्टिङ प्रेस थियो, नोभेल्टी प्रिन्टिङ प्रेस। त्यो प्रेसमा विभिन्न किताबहरू छाप्न ल्याउने गरिन्थ्यो। त्यहाँ छाप्न ल्याउने विभिन्न उपन्यासहरू त्यति बेला नेपाली भाषामा जासुसी उपन्यास लेख्ने एउटा प्रकाशन गर्ने लहर जस्तो चलिरहेको बेला थियो। आफ्नै घरमा रहेको प्रेसमा छाप्नका लागि ल्याएका उपन्यासहरू पढ्दा पढ्दै उहाँलाई पनि एउटा उपन्यास लेख्ने हुटहुटी जागेछ। त्यसै क्रममा उहाँले 2028 सालमा पर्दाभित्रको रहस्य भन्ने एउटा जासुसी उपन्यास लेख्नुभयो र प्रकाशन पनि भयो। र त्यो उपन्यासको लागि उहाँलाई 100 रुपियाँ रोयल्टी र 10वटा पुस्तक दिएको रहेछ। र त्यो जासुसी उपन्यास प्रकाशित भएको 8 महिनापछि नै उहाँले फेरि अर्को जासुसी उपन्यास लेख्नुभयो, मृत्यु महल। त्यो पनि त्यति बेला चर्चित नै उपन्यास थियो। यसै क्रममा उहाँले एकपटक हाम्रो असन डबुबालमा सफू ढुकु भन्ने नेपाल भाषाको पुस्तक पसल छ, त्यहाँका प्रमुख हाम्रा नाति वज्र बज्राचार्य, उहाँ हरेक लेखकहरूलाई लेख्नलाई उत्साहित गरिरहनुहुन्थ्यो। राज सायमीज्यूलाई पनि उहाँले एकपटक के भन्नुभयो त भन्दाखेरि, राज, तिमीले चाहिँ नेपाली भाषामा दुईटा जासुसी उपन्यास लेख्नुभयो, अब नेपाल भाषामा पनि लेखौँ न, नेपाल भाषामा अहिलेसम्म एउटै पनि जासुसी उपन्यास प्रकाशन भएको छैन भनेपछि त्यो सुन्ने बित्तिकै फेरि उहाँले नेपाल भाषामा जासुसी उपन्यास लेख्न सुरु गरिहाल्नुभयो। त्यसपछि उहाँले 2030 सालमा नेपाल भाषाकै पहिलो र उहाँको पनि नेपाल भाषामा पहिलो उपन्यास यम शत्रु, प्रिय शत्रु नामक जासुसी उपन्यास प्रकाशन भयो। यम शत्रुलाई नेपाल भाषा उपन्यास साहित्यमा पहिलो जासुसी उपन्यासको रूपमा हामीले मान्ने गर्छौँ। र त्यो उपन्यास नेपाल भाषाको क्षेत्रमा, साहित्य क्षेत्रमा अत्यन्त लोकप्रिय पनि भएको थियो। उहाँले पहिलो जासुसी उपन्यास लेखिसकेपछि अरू पनि एकजना लेखक प्रकाश बज्राचार्यले नेपाल भाषाको दोस्रो जासुसी उपन्यास हिँ बुलाटोको पौ रगतले लटपटिएको पत्र भन्ने एउटा उपन्यास लेख्नुभएको थियो। त्यो दोस्रो जासुसी उपन्यास थियो। र यसै क्रममा राज सायमी रोयल नेपाल एयरलाइन्समा जागिरे भएर सक्रिय हुन थाल्नुभयो। रोयल नेपाल एयरलाइन्स अब एउटा हवाईजहाज चलाउने संस्था, त्यहाँ उहाँ प्रवेश गरिसक्नु भएपछि उहाँको यात्रा अब जमिनमा होइन, हावामा सुरु भयो। उहाँ अब हवाईजहाज जस्तै उडिराख्नुभयो, एकदम वर्षौँसम्म उडिराख्नुभयो। उहाँ जमिनमा रहनु भएन, उहाँको लेखन पनि कता कता गयो गयो। उहाँ चाहिँ करिब करिब 38 वर्षसम्म रोयल नेपाल एयरलाइन्सको कर्मचारीको रूपमा जमिनमा होइन आकाशमा हराउनु भयो। र पछि उमेर हदका कारण जागिरबाट अवकाश लिने बेला त्यसपछि मात्रै उहाँ जमिनमा अवतरण हुनुभयो। र त्यसपछि उहाँले फेरि आफूले लेखेर बिचमा छोडेको एउटा उपन्यास, नेपाल भाषाको जासुसी उपन्यास लेख्नुभयो, जसको नाम थियो मखुगु सत्य। र मखुगु सत्य प्रकाशन भएपछि राज सायमीको उपन्यास लेखनको उडान कहिल्यै पनि अवतरण भएन, त्यो उडेको उडै भयो। त्यसपछि उहाँले क्रमशः थुप्रै उपन्यासहरू लेख्नुभयो। ग्यान्टुगु छेँ, कनिमजिगु बाखं, मुसुकागु ख्वबि, न्ह्याइपुगु सर्गः, पामिला, तुयुगु अजः, मिलापु र बिचमा उहाँले एउटा नेपाली पनि उपन्यास लेख्नुभयो, जाल। यसरी उहाँले लगालग 12वटा नेपाल भाषा र नेपालीको उपन्यास लेखेर नेपाल भाषा मार्फत सम्पूर्ण नेपालकै साहित्य भण्डारलाई समृद्ध बनाउने काम गर्नुभयो। उहाँको यही कामको लागि कदर गर्दै हामीले आज यो पुरस्कारबाट उहाँलाई सम्मानित गर्ने निर्णय गरेका थियौँ, निर्णय गरेका छौँ। हुन त उहाँले गर्नुभएको योगदानको कदर स्वरूप अरू पनि विभिन्न पुरस्कारहरूबाट उहाँ सम्मानित भइसक्नु भएको छ र हामीलाई आशा छ, आज प्रदान गरेको यो पुरस्कारले उहाँको लेखन यात्रालाई अझ तिखार्न, धारिलो बनाउन प्रेरित गर्नेछ र उहाँको यात्रा अझ निरन्तर जारी हुनेछ भन्ने विश्वासका साथ पुनः एकपटक उहाँलाई बधाई ज्ञापन गर्दै उहाँको सानो परिचय मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद।
हार्दिक धन्यवाद प्रिय भाइ कवि तिखर, उहाँ पनि तिखर कविता लेख्ने कवि हुनुहुन्छ। अनि हालसालै उहाँ चाहिँ भाषा आयोगको माननीय सदस्य पनि हुनुहुन्छ, कवि सुरेश किरण मानन्धर। उहाँले चाहिँ हाम्रो आज पुरस्कृत हुनुहुने व्यक्तित्व श्री राज सायमीको उहाँको विषयमा जुन यति राम्रोसँग परिचय दिएर जानुभयो, उहाँलाई हार्दिक धन्यवाद। आज झन्झरी कवि तथा उपन्यासकार, उपन्यास सम्राट दुस्वां सायमीजीको उहाँको सिर्जनाका अभिव्यक्तिहरू मलाई सुनाउन मन लागिरहेछ। थोरै थोरै म सुनाउने जानेछु। उहाँ हिन्दीमा पनि त्यत्तिकै पोख्त हुनुहुन्छ, किनभने उहाँहरू गौरका नेवाः हुनुहुन्छ। उहाँको हिन्दीको कविता एउटा यस्तो मिठो कविता छ, ये कमरा दुस्वां के अपने ही घर का कमरा, यह मरघट बन गया है। ये कमरा दुस्वां के अपने ही घर का कमरा एक मरघट बन गया है। दुस्वां को एक जिंदा आदमी का अर्थी पर रख कर लाया है। दुस्वां को एक जिंदा आदमी को अर्थी पर रख कर लाया है। चिता पर उसे बिठा दिया गया है। चिता पर उसे बिठा दिया गया है, नहीं है कोई इसका दाह संस्कार करने वाला। दुस्वां जीते जी मर गया है और अकेला दुस्वां ही आंसू बहा रहा है, बेचारा दुस्वां। वसुंधरा, वसुंधरा, हताश खाई मेरी आस्था को सहारा दो। मिटने के पथ पर मैं चल चुका हूँ, थक गया हूँ। वसुंधरा, हताश खाई मेरी आस्था को सहारा दो। मिटने के पथ पर मैं चल चुका हूँ, थक गया हूँ। शब्दों का आकाशबाट यो केही अभिव्यक्ति दुस्वां सायमीको मैले यहाँहरू समक्ष पस्केँ। अब हामी फेरि हाम्रो कार्यक्रमतर्फ लाग्छौँ। आजको यस समारोहमा पुरस्कृत हुनुहुने दुस्वां सायमी सिर्जना पुरस्कारबाट पुरस्कृत हुनुहुने व्यक्तित्व श्री प्रतिमा थकालीज्यूको विषयमा परिचयको निमित्त म हाम्रो कार्यकारी समितिका सदस्य श्री विमल ढोकाजी, साहित्यकार विमल ढोकाजीलाई म यहाँ आग्रह गर्न चाहन्छु। श्री विमल ढोकाजी, विमलजी। म माफी चाहन्छु। हाम्रो यस दुस्वां सायमी सिर्जना पुरस्कारको निमित्त हामीले चाहिँ यो जुन संयोजकको रूपमा यसपालि वरिष्ठ चित्रकार, लोकप्रिय चित्रकार श्री किरण मानन्धरज्यूलाई, उहाँलाई चाहिँ हाम्रो यो प्रतिमा थकालीज्यूको परिचयको निमित्त म सादर अनुरोध गर्न चाहन्छु।
नमस्कार, ज्वजलपा। आज कंकी धुस्वां वसुन्धरा पुरस्कार कार्यक्रममा यहाँ आएर हाम्रा होनहार कलाकार चित्रकारको परिचय दिन पाउँदा गौरवान्वित भएका छौँ। सभाका सभापति महोदय, व्यासमा उपस्थित हुनुभएका सम्पूर्ण हाम्रा मित्रहरू र उपस्थित हुनुभएका वरिष्ठ कलाकार, साहित्यकार तथा अन्य मित्रहरू। हुन त अहिले भर्खर जुन एउटा हाम्रो कार्यक्रमको सुरुवातमा जसरी यो व्यवस्था भयो र त्यसमा कलाकारलाई पनि सम्मान पाउँदाखेरि हामी सम्पूर्ण कलाकारको तर्फबाट यो कार्यक्रमका प्रमुख अतिथि तथा अन्य पदाधिकारीलाई धेरै धेरै बधाई र शुभकामना दिन चाहन्छु। हुन त यो जीवनमा कला साहित्य नभएका जीवनै चल्दैन। म भन्थेँ, सङ्गीत र कला र कवि बिना यो देश हाम्रो चिनारी नै त्यो हो। र म जहाँसम्म लाग्छ, हाम्रा लेखिसक्नु भएको छ सशक्त युवा कलाकार र कलाकार प्रतिमा थकाली, उहाँको परिचय दिँदाखेरि चाहिँ उहाँ अहिले हालै काठमाडौँ युनिभर्सिटीमा उहाँ लेक्चरर हुनुहुन्छ र उहाँको कलाको विषयमा मुखले बोलेर मात्र पनि हुँदैन, यो हेर्ने चिज हो। उहाँले थुप्रै कला प्रदर्शनी उहाँले लिनुभएको छ र धेरै जस्तो कलाको व्यवस्थापन गर्ने तरिकादेखि लिएर झुन्ड्याउँदाखेरि पनि कसरी झुन्ड्याउने, यो पनि एउटा कलाकारको एउटा खुबी हो। उहाँले थुप्रै ठाउँमा एउटा क्युरेटरको रूपमा उहाँले काम गरिसक्नु भएको छ र उहाँको साँच्चै भन्यो भने काठमाडौँ युनिभर्सिटीमा उहाँ धेरै नै प्रिय एकजना शिक्षिका हुनुहुन्छ। र उहाँको कामको विषयमा कुरा गर्दाखेरि म एकजना कलाकारको लागि र मलाई मन पराउने सबै कलाकारको लागि उहाँ एकजना वरिष्ठ र सशक्त कलाकार हुनुहुन्छ। उहाँले नयाँ नयाँ रूपमा, नयाँ नयाँ काममा उहाँले धेरै एउटा गरिसक्नु भएको छ। र उहाँले जस्तो मैले उहाँलाई चाहिँ नि उहाँ राम्रो भन्दाखेरि उहाँ म त कामै गर्न पाएको छैन, कसैले पनि म ठुलो भनेर कसैले छ भनेदेखि त्यो कलाकारै हुँदैन हाम्रो यो कलाको क्षेत्रमा। किनभनेदेखि कला भनेको त आज जे गर्छ भोलि फेरि सुन्ने हो, एउटा पोइन्टबाट अर्को पोइन्टमा जाने कन्टिन्युटी हो। त्यसैले आज प्रतिमाजीलाई म न्यानो अभिवादन पनि दिन्छु र धन्यवाद पनि दिन चाहन्छु। किनभनेदेखि यो अवस्थामा नेपालमा मैले पहिलो पुरस्कार पाएको, अघि मैले त्यहाँ बहिनीलाई, म बहिनी नै भन्छु, सुनाउँछु कि एउटा प्लास्टिकको बाँदर एउटा पाएको थिएँ, यसो गरेपछि छेडेर आउने। त्यो बेलामा हामी सबैजना स्कुलमा यो महेन्द्र आदर्श भन्ने थपरीको स्कुलमा थिएँ। त्यही हाम्रो गर्व हो। अब जस्तो कला क्षेत्रलाई चाहिँ या चित्रकलालाई कसले जाऊ भन्छ, म इन्डियामा जाँदाखेरि इन्जिनियरिङको लागि गएको, किनभने नेपालमा अहिलेसम्म पनि आफ्नो परिवारलाई कुनैलाई भन्यो भनेदेखि डाक्टर हुन्छ, इन्जिनियर हुन्छ या अरू व्यवस्था हुन्छ, चित्रकार भनेको त जहिले पनि सही त हो नि, यो सबैभन्दा तल्लो जातको मानिन्छ। तर अहिले बिस्तारै बिस्तारै कलाको पनि क्षेत्र बन्दै गयो र यसरी आज त्यो धुस्वां सायमी सिर्जना पुरस्कारबाट पुरस्कृत हुनु भएकोमा म आफै पनि गौरवान्वित लागेँ, किनभने कलाकारले पनि पाएन। त्यसैले म हाम्रो बहिनीलाई भन्छु, आज यो सुरु हो, अन्त्य होइन, अगाडि जानुपर्छ। राम्रा राम्रा सिर्जनाहरू अझ गरेर अझ सशक्त रूपमा जसरी लेखाएको छ त्यसै रूपमा नेपालमा अझ बढ्दै जाओस्। यति भन्दै म पुनः एकचोटि उहाँलाई शुभकामना दिँदै र आयोजक मित्रहरूलाई पनि शुभकामना दिँदै बिदा हुन्छु। धन्यवाद।
हार्दिक धन्यवाद। हाम्रो यो धुस्वां सायमि सिर्जना पुरस्कारको यो जुन हाम्रो जुन उपसमिति बनेको छ, यसको संयोजक हुनुहुन्थ्यो लोकप्रिय, अति चर्चित कलाकार श्री किरण मानन्धरज्यू। उहाँले चाहिँ हाम्रो आज सम्मानित हुनुहुने व्यक्तित्व प्रतिमा थकालीको विषयमा उहाँले चाहिँ परिचय दिन जानुभयो। उहाँलाई हार्दिक धन्यवाद। अब हामी आजको मुख्य आकर्षणतिर लाग्छौँ, त्यो हो सम्मान अर्पण गर्ने कार्यक्रम। अब यसको निमित्त मैले चाहिँ प्रोफेसर डाक्टर प्रकाश सायमि, त्यस्तै चाहिँ प्रोफेसर डाक्टर अरुण सायमीज्यूलाई आजको हाम्रो पुरस्कृत हुनुहुने व्यक्तित्वहरूलाई दोसल्ला पुरस्कार सम्मान अर्पण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। कार्यक्रमको सभापति तथा अध्यक्षज्यूबाट दोसल्ला पुरस्कार र सम्मान अर्पण गरिनेछ भने अनि हाम्रो संरक्षक प्रोफेसर डाक्टर प्रकाश सायमीज्यूको तर्फबाट फूलको गुच्छा र नगद पुरस्कार पनि प्रदान गरिनेछ।
सर्वप्रथम उपन्यासकार श्री राज सायमी। राज सायमीका प्रकाशित उपन्यासहरूमध्ये यौन शत्रु, प्रिय शत्रु, मखुगु सत्य, झुठो सत्य, ग्यानापुगु छेँ, भूताहा घर, कने मज्यूगु बाखं, भन्न नहुने कथा, मुसुकाःगु ख्वबि, मुसुकाःगु मुसु, न्यायेगु स्वर्ग, भेट्टाउन सकिने आकाश, पामिला पूर्णचन्द्र, तुयुगु अजः, सेतो गाजर, मिलाको अगुर्जो, पर्दाभित्रको रहस्य, मृत्यु महल तथा अब प्रकाशनको तर्खरमा छ मिली, नेपाल भाषाको अर्को उपन्यास। उहाँले हामीलाई नेपाल भाषाको क्षेत्रलाई दिँदै हुनुहुन्छ। हार्दिक हार्दिक बधाई राज सायमीज्यू। आजको हाम्रो यो जुन चाहिँ नगद पुरस्कार छ, त्यो 50,000को छ। राज सायमीज्यूलाई हार्दिक धन्यवाद तथा उहाँलाई चाहिँ शुभकामना व्यक्त गर्न चाहन्छु। त्यस्तै अब प्रतिमा ढकालज्यू। हाम्रो दोस्रो डाक्टर प्रकाश सायमीज्यूबाट दोस्रोमा पुरस्कार र सम्मान अर्पण गरिनेछ। भनेदेखि संरक्षक अध्यक्षज्यूबाट त्यो भयो, संरक्षकबाट फुलको गुच्छा र नगद पुरस्कार प्रदान गरिनेछ। उहाँ सशक्त उदीयमान कलाकार हुनुहुन्छ, प्रतिमा ढकाल। उहाँको विषयमा यहाँहरूको ब्रोसरमा यहाँहरूको हात हातमा छ, यही परिचय भयो। उहाँहरू दुवैलाई हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु र उहाँहरूको उत्तरोत्तर प्रगति, उहाँले धेरै धेरै सिर्जना गर्न सकोस्। सरकारले यो हाम्रो चाहिँ साहित्य, कला, संस्कृतिलाई त्यति साह्रो चाहिँ त्यति उत्पादक क्षेत्रको रूपमा चाहिँ नहेरेको भए तापनि हामीले प्रश्न चाहन्छौँ, हामी भन्न चाहन्छौँ, यो पनि उत्पादक क्षेत्र नै हो। यो कुनै त्यस्तो चाहिँ नगन्य, त्यस्तो चाहिँ गर्न नमिल्ने त्यस्तो किसिमको चाहिँ यो क्षेत्र होइन। हामी पनि केही हौँ, हामीले भन्न चाहन्छौँ। पुनः एकपल्ट राज सायमी र हाम्रो प्रतिमा बहिनीलाई हार्दिक बधाई दिन चाहन्छु। अब यहाँकै मन्तव्य हामीले चाहिँ सुन्नेतर्फ लाग्छौँ। सर्वप्रथम आजको कार्यक्रममा पुरस्कृत व्यक्तित्व हुनुहुन्छ राज सायमी। उहाँको छोटो मन्तव्य यहाँहरू समक्ष पस्किन चाहे। राज सायमीज्यू।
ज्वजलपा। आज म नेपाली नवाये अनुमति खने। ज्वजलपा, नमस्कार। यस कार्यक्रमका सभापति महोदय, प्रमुख अतिथिज्यू, मेरा मित्रहरू एवं कार्यक्रमलाई सफल बनाउन पाल्नुहुने सबै श्रद्धेय महानुभावहरूप्रति न्यानो अभिवादन। खै कहाँबाट सुरु गरौँ? साहित्यको सन्दर्भ छ। प्रातः स्मरणीय नेपाल भाषाका प्रथम उपन्यासकार, उपन्यास सम्राट श्रद्धेय श्री धुसां सायमीज्यूप्रति श्रद्धा सुमन अर्पण गर्दै केही शब्द राख्ने जमर्को गरेको छु। धुसां सायमी सरले 20 वर्षको उमेरमा मिसा अर्थात् नारी उपन्यास लेखेर जुन गौरव राख्नुभयो, सोभन्दा कम उमेरमा अर्थात् 18 वर्षमै हाकुता कालोफुल लेखेर उहाँकै सुपुत्र प्राध्यापक डाक्टर अरुण सायमी सरले अर्को इतिहास रच्नुभयो। यसो त विश्वमा पत्याउनै नसकिने उमेरका बालक बालिकाहरूले 5-8 वर्षमै किताब लेखेको गुगल्समा हेर्न सकिन्छ। नेपालकै सन्दर्भमा पनि अर्चित बाबु नामको बालकले 12 वर्षमा पञ्चमणि उपन्यास लेखेको नेपाली उपन्यास समाजले उल्लेख गरेको छ। नेपाल भाषामा डाक्टर अरुण सर नै सम्भवतः कम उमेरको उपन्यासकार हुनुपर्छ। डाक्टर साहबको अनुमति छ भने हाकुता कालोफुल उपन्यासबारे केही कुरा कोट्याउने अनुमति चाहन्छु।
4 हरफको कवितात्मक अभिव्यक्तिबाट सुरु गरिएको हाकुटाले पाठकको मनलाई चुम्बकले झैँ तान्ने शक्ति राखेको छ। पुस्तकमा जीवन, प्रेम र मृत्युका प्रसङ्गहरू छन्। जीवन मृत्युभन्दा के प्रेम ठुलो हो त? यस अनुत्तरित प्रश्नको उत्तर हामी हाकुटा कालो पुलमा पाउँछौँ। यो डाक्टर साहबको पहिलो उपन्यास हाकुटा। यो त्यही पुल हो जसको एक छेउमा जीवन छ भने अर्को छेउमा मृत्युले पर्खिरहेको हुन्छ। अर्को कुरा मलाई मिठो लागेको कुरा डाक्टर साहब, आजभन्दा 50 वर्ष अघि अरुण डाक्टर साहबले कल्पना गर्नुभएको जुन भाव छ त्यसलाई 25 वर्षपछि हिन्दी सिनेमाका एक रचनाकारले अनुकरण गरेको देखियो। जी पला तैको सदा हवा के ताल, अर्थात् मैले पाइला टेकेको धरती चलायमान भए जस्तो लाग्यो। डाक्टर साहबले लेख्नुभएको थियो हाकुटामा। यही भाव बोकेको गीत मैं ठहरा रहा जमी चलती रही बोलको गीत सिने गीत कर्णप्रिय भयो। उहाँ डाक्टर साहब आशावादी सकारात्मक सोचको धनी हुनुहुन्छ। वनकी मथिनी है गन, अर्थात् गए भने नपुगिने कहाँ छ र? उहाँको पुस्तकमा पाएको यो सकारात्मक पक्ष हो। साहित्यपछि उहाँको समसामयिक लेख रचनाहरू पनि उत्तिकै सशक्त विचारोत्तेजक छन्। दरबार हत्याकाण्डदेखि जनविद्रोहसम्म पुस्तकमा राष्ट्रकवि माधव घिमिरेज्यूले अरुण मुटुको डाक्टर मात्र होइन, मुटु भएको साहसी डाक्टर हुन् भनी प्रशंसा गर्नुभएको छ। उहाँको कलम कुनै क्रान्तिकारीको बन्दुकभन्दा कम प्रभावशाली छैन। यो उद्गार राजनीतिज्ञ प्रदीप गिरीजीको हो। सन्दर्भ पढ्नु। मैले कथा लेखनबाट साहित्यिक यात्रा सुरु गरेको थिएँ हुँ। सामाजिक उपन्यास पनि लेखेको छु र पनि मलाई सानै उमेरदेखि जासुसी कथा मनपर्छ। हत्या लगायतका आपराधिक कार्यको स्वरूप अनुसन्धान गर्ने विधि नै जासुसी साहित्य हो। यो एउटा बौद्धिक कला पनि हो। प्राचीन अनि धार्मिक ग्रन्थमा पनि जासुसी कथाहरू नभएका होइनन्, छन्। 18औं शताब्दीको चिनिया कथा दि जोङ आन, ग्रिसको सुसन्ना एन्ड the elders, पुरानो अरबी कथा the three apples त्यस प्रकारका जासुसी कथाहरू हुन्। रामायण महाभारत पनि छलकपटका धेरै कुराहरू छन्। 1889 ताकाको जस्ट प्राउलिन भोट स्क्रुटनीलाई पहिलो जासुसी कथा मानिन्छ भने यसैबाट प्रभावित एउटा एडगर एलन पोको the Murder in the Rue Morgue देखा पर्यो। फ्रान्सको इमाइल गोबारियो, अङ्ग्रेजीका चार्ल्स डिकेन्स, विल्की कोलिन्सनलाई जासुसी साहित्यका महापिता मानिन्छन् भनिन्छ। विल्की कोलिन्सले the woman in white एउटा विशिष्ट पुस्तक भए पनि आर्थर कोनान डोइलेको सर्लक होम्स पात्र भएको त्यो आइग्लास लिएर यसो खोजी हिँड्ने पात्र भएको पुस्तक धेरै लोकप्रिय बन्यो। बेलायती आर्थर मोरिसनको मार्टिन हेभिकमा रेमन्ड च्यान्डलरले जासुसी चलचित्र बनाए। यसो त मेरो यम शत्रुको पनि चलचित्र बनाई नेपाल मण्डलले 13 हप्तासम्म प्रसारण भएको संस्मरण मलाई आज पनि याद छ। भन्ने खोजेको यम शत्रुको चलचित्र नेपाल भाषाको बनेको छ। फर्कौँ विश्वतिरै। मिकी स्पिलानेको उपन्यास I the jury, Willie वाल्टर्सको चलचित्र विटनेस फर the प्रोसिक्युसनमा रहस्यलाई प्राथमिकता राखियो। हाइबल कथामा रेस म्याकडोनाल्डले हत्या, हिंसा, यौन एवं फाइट समावेश गरी जीवन्त बनाउन थाले। माइकल पोलन्सले जासुसी रचनालाई सामाजिक कोणबाट प्रस्तुत गरे। बन्द कोठाको बादशाह नामले परिचित कार्टर डिक्सन र सोसल स्टिचले नयाँ प्रवृत्ति भित्र्याए। हरर फिल्म पनि देखा पर्यो। यसरी 1960को दशकदेखि अमेरिकामा मात्र होइन विश्वमै जासुसी साहित्यको प्रभाव देखिन थाल्यो। Anna Catherine, John Grace, Agatha Christie, Ian Fleming, James Hadley Chase, Lisa Gardner जस्तै हिन्दीमा कर्नल रञ्जित, वेदप्रकाश काम्बोज, इब्ने सफी आदि देखा परे। नेपालमा जासुसी साहित्य कहिलेदेखि सुरु भयो? तिथिमिति मौन रहे पनि गोरखापत्रमा धारावाहिक रूपले प्रकाशित विचित्र जासुसी नै पहिलो जासुसी कथा भएको अड्कल काटिएको छ। तत्पश्चात दीर्घबाहु, भगेन्द्र बस्नेत, त्रिनामा आदिको के अरे पुनर्को देखा पर्यो। यसै नेपाल भाषामा पहिलोपल्ट 2030 सालमा यम शत्रुको आगमन भयो। अपराधीलाई प्रमाणसहित नियन्त्रणमा लिने एकमात्र संयन्त्र अनुसन्धान हो। अनुसन्धान कार्य सम्बन्धित विधा नै जासुसी साहित्य हो। यहाँ अलिकति आफ्नै अनुभव जोड्ने अनुमति चाहे। घाँटी थिची मार्ने बेला टाइमिङ र डिस्टेन्स मिलेको खण्डमा हत्याराको छवि मृतकको आँखाको नानीमा कैद हुन्छ भन्ने पढेको थिएँ। रहस्यमा मलाई उत्सुकता जाग्यो, इच्छा भयो पढ्दै जाउँ। उमेर पुगेपछि इन्सपेक्टर बन्ने हुटुटीले म प्रहरी प्रधान कार्यालय नक्साल पुगेँ। लिखित दिएँ, पास भएँ। फिजिकल टेस्ट दिनु लगाइयो।
दौडमा धेरैजना दौडेर दौडमा चाहिँ पास गर्यो। पछि त्यो पर्खाल चढ्ने टेस्ट हुँदो रहेछ। त्यो पर्खाल चढ्ने क्रममा मेरो पछाडिको पुट्ठा नै भिर्ने गरी खसेँ म। र पनि इन्सपेक्टर बन्ने मेरो इच्छा मरेन। यमशत्रु, प्रिय शत्रुमा आफैलाई कागती इन्सपेक्टर बनाई उपन्यास पुरा गरेँ। डाक्टर साहबलाई यसो पुस्तकको पात्र ढाँटरान पात्र आजसम्म पनि याद छ। डाक्टर साहबले मलाई भेट्यो भने ढाँटरान भन्नुहुन्छ। अब मेरो यात्रा जारी छ। हाल मेरो 13औं उपन्यास मिली लगभग पुरा भएको अवस्थामा छ, प्रकाशकको खोजीमा छु। यहाँ मलाई लेख्नमा प्रोत्साहन दिनुहुने मथुरा सर, आदरणीय मथुरा सर, नवीन चित्रकार दाजु, प्रतिष्ठा दिदी, पुस्तक रुचाइदिनु हुने के अरे मेरा सम्धीज्यू बुद्धराज सायमीज्यू दिदी, अनि के अरे यो कृष्णनारायणजी, अनि कृष्णोत्तमजी, हाम्रो सानो दाई, केशव पार्टनर, गणेश दाई, हाम्रो के अरे अहिले सरी मलाई चाहिँ ऊ भयो, धेरैजनाले मेरो पुस्तक रुचाइदिनु भयो र म उत्साहित भएँ है। उहाँहरूप्रति म आभारी छु। पुस्तक लेख्नमा सदैव टुक्का जोड्न सघाउनुहुने मेरी श्रीमती कान्ति माङलाई पनि मैले बिर्सनु हुँदैन। विशेष गरी मलाई यस मञ्चमा उभिन योग्य ठान्नुहुने आदरणीय जज महोदयज्यूहरूप्रति हार्दिक कृतज्ञता ज्ञापन गर्छु। साथै मसँगै सम्मानित हुनुहुने उदयमान कलाकार प्रतिमा थकालीज्यूलाई पनि बधाई छ। अन्तमा यस गरिमामय इतिहास बोकेको गंकी धुस्वां वसुन्धरा प्रतिष्ठानका आदरणीय संरक्षक प्रोफेसर डाक्टर श्री प्रकाश सायमीज्यू, अध्यक्ष आदरणीय प्राध्यापक डाक्टर अरुण सायमी सर लगायत सम्पूर्ण पदाधिकारीज्यू एवं यहाँ उपस्थित मान्यवर सबैमा हार्दिक नमन गर्दै बिदा माग्छु। सबैको जय होस्।
हार्दिक धन्यवाद। भर्खरै सम्मानित हुनुभएका हाम्रो प्रसिद्ध उपन्यासकार राज सायमीजीको अभिव्यक्ति यहाँले सुन्नुभयो। राज सायमी मसँगै नेपाल एयरलाइन्समा हामी सँगै कार्यरत थियौँ। हामी दुवै अहिले हामी चाहिँ अब रिटायर भइसक्यौँ। धेरै वर्ष हामीले नेपाल एयरलाइन्समा सँगै काम गऱ्यौँ र अहिले चाहिँ साहित्यिक क्षेत्रबाट हामी फेरि नजिकिएका छौँ। राज सायमीज्यू, पुनः हाम्रो निरन्तरता जारी रहनेछ, हाम्रो यात्रा निरन्तर हुनेछ, यही म आशा गर्दछु। नयाँ नयाँ उपन्यास नेपाली, नेपाल भाषा, हाम्रो देशको साहित्यको लागि यहाँले श्रीवृद्धिमा यहाँले चाहिँ फेरि अर्को भूमिका थप्न सकोस्, यही शुभकामना छ। आज घरिघरि दुस्वां सायमी उहाँ बुवालाई म सम्झिरहेको छु, किनभनेदेखि उहाँको समयमा उहाँको अभिव्यक्ति सुन्न नचाहने, नपाएका कति हाम्रा चाहिँ सर्जकहरू यहाँहरू हाम्रो अतिथिहरू हुनुहुन्छ होला। उहाँको कुनै कुनै अभिव्यक्ति म यहाँलाई सुनाउन चाहन्छु। दुस्वां सायमीले भन्नुहुन्छ, विद्रोह तथा विरहमा जन्मिने एउटा अभिव्यक्ति हो साहित्य। विद्रोह तथा विरहमा जन्मिने एउटा अभिव्यक्ति हो साहित्य। कस्तो सत्य कुरा बोल्नुभएको छ दुस्वां सायमीजीले। अनि उहाँको अर्को एउटा साह्रै तीक्ष्ण कविता छ, मातृभूमिलाई शोषण गर्नेहरू, मातृभूमिलाई शोषण गर्नेहरू, जन्मभूमिसित बलात्कार गर्नेहरू, मातृभूमिलाई शोषण गर्नेहरू, जन्मभूमिसित बलात्कार गर्नेहरू, तिमीहरू र विरूपाक्षमा, तिमीहरू र विरूपाक्षमा यति फरक छ, उसले पश्चाताप त गर्यो, तिमी त्यो पनि गर्न तयार छैन। कस्तो मिठो अभिव्यक्ति दुस्वां सायमी। अब पुनः एकपल्ट मन्तव्यको कार्यक्रमतर्फ लाग्छौँ। आज सम्मानित हुनुहुने व्यक्तित्व सशक्त उदीयमान कलाकार प्रतिमा थकालीज्यूलाई आफ्नो अभिव्यक्तिको लागि म सादर आग्रह गर्न चाहन्छु। प्रतिमा थकाली।
नमस्कार सबैजनामा। यस कार्यक्रमका सभापति महोदयज्यू, अध्यक्षज्यू, प्रमुख अतिथिज्यू, वरिष्ठ कलाकारहरूज्यू, साहित्यकारहरूज्यू, मिडियाकर्मीज्यूहरू र मकर सङ्क्रान्तिको बावजुद पनि आज सबैजना पालिनुभएका मेरा अग्रजहरूलाई मेरो न्यानो अभिवादन। मैले यो खबर पाउँदाखेरि चाहिँ म अलिकति अचम्मित चाहिँ भएको थिएँ। किन पनि भन्दाखेरि चाहिँ अघि नै पनि किरण सरले भनिसक्नु भएको छ, सायद कला क्षेत्रलाई चाहिँ यहाँ मात्रै होइन जस्तो लाग्छ, नेपालमा मात्रै होइन जस्तो लाग्छ, जुनसुकै मुलुकमा पनि यसलाई चाहिँ अलिकति हेय त नभनौँ, तर अरू जस्तो गरेर एकदमै सम्मानजनक हेर्ने दृष्टिकोण चाहिँ नपाइएको बेलामा गङ्गी धुस्वां वसुन्धरा पुरस्कार प्रतिष्ठान जिका कमिटीले चाहिँ कला पनि हाम्रो जीवनको महत्त्वपूर्ण पाटो हो भनेर हामी जस्ता कलामा केही गर्छु भनेर आएको व्यक्तित्वहरूलाई सम्मान गरिदिनु हुँदाखेरि चाहिँ म एकदमै धेरै धेरै आभार छु र धन्यवाद पनि ज्ञापन गर्न चाहन्छु। आजभन्दा 20 वर्ष अगाडि जस्तो लाग्छ मलाई, सन् 2006 या 7 हुनुपर्छ, सायद किरण सरलाई याद छ कि छैन, तर मलाई अहिले पनि याद छ। बसन्तपुरमा एउटा चित्रकला कार्यशाला भएको थियो। त्यो बेलामा भर्खर भर्खर हामी यङहरू आउँदाखेरि एकदमै जोस जाँगरको साथ आएर हामीले ठुलै एउटा चित्र चाहिँ सकाएर हाम्रो एक्जिबिट भएको थियो। अनि त्यसमा कसैले चाहिँ मलाई सोध्नु भएको थियो, नानी तिम्रो यो पेन्टिङ सकियो भन्दाखेरि चाहिँ मैले एकदम खुसी थिएँ, यत्रो ठुलो चित्र सकाएकोमा। मैले चाहिँ हजुर मैले त सकाएँ भन्दाखेरि किरण सरले, ए नानी चित्र पनि कहिले सकिन्छ र, आर्ट पनि कहिले सकिन्छ र भनेर भन्नुहुँदाखेरि खै त्यो बेलामा चाहिँ मैले त्यो कुरै बुझेको थिएन कि, त्यसको आवाज नै मैले बुझेको थिएन। अनि मैले फेरि जवाफ दिएँ, होइन सर मैले त सकाएकै हो नि, त्यसै त मैले यहाँ राख्ने मौका पाएँ भन्दाखेरि सर चाहिँ हाँस्नु मात्रै भएको थियो कि, तर अहिले म बुझ्दैछु सायद यो कला भनेको खोज सोध अनुसन्धान साधना रहेछ, जसले चाहिँ अहिले पनि मलाई चाहिँ यो खोज्न सोध्न र प्रतिबिम्ब गर्न मद्दत पुर्याएको छ। त्यसैले अघि फेरि पनि सर म कुरा गर्दै थिएँ, कला कति रमाइलो रहेछ है, जहाँ चाहिँ हामी रिटायर नै हुँदैनौँ। हरेक जबको एउटा अवकाश हुने टाइम हुन्छ, तर कला साहित्य भनेकोमा चाहिँ रिटायरमेन्ट नै हुँदैन रहेछ। त्यही भएर सरले भन्नुभएको जस्तै हरेक अन्त्य नै सुरु हो। अनि यसले मलाई एकदमै धेरै ऊर्जा दिनुका साथै यो पुरस्कार, यो सम्मानले आज मलाई धेरै धेरै आभार बनाउनुका साथै एउटा जिम्मेवारी पनि फेरि थप दिनुभएको जस्तो मलाई लागेको छ। मेरो तर्फबाट मैले गर्न सक्ने सबै चिजहरू चाहिँ म कलाको क्षेत्रबाट चाहिँ गर्छु भनेर नै अहिले म पढाइ पनि राखेको छु, जहाँ चाहिँ मैले यङ माइन्डसँग एकदमै धेरै नजिकिएर काम गर्ने मौका पाइरहेको हुन्छु। साथसाथै हाम्रो अग्रज कलाकारहरू हुनुहुन्छ यहाँ, किरण सर हुनुहुन्छ, आशा दाई, एरिना दिदी हुनुहुन्छ, जसले चाहिँ उहाँहरूले मलाई प्रोत्साहन दिइराख्नुहुन्छ। अनि यो भनिराख्दाखेरि कहिलेकाहीँ चाहिँ हामी गरि त राख्ने रहेछौँ, तर कुनै कुनै बेलामा त्यो एउटा प्रोत्साहन, एउटा मात्र लाइनले पनि होइन तिमी गर्न सक्छौ नि भन्ने एउटा मात्र लाइन आउँदाखेरि पनि हो नि त भन्ने चाहिँ हुँदो रहेछ। नत्र भए चाहिँ जिन्दगी चाहिँ लामो छ जस्तो लाग्छ, तर गर्ने बेलामा चाहिँ ओहो फेरि कति धेरै काम चाहिँ गर्न बाँकी नै रहेछ है भन्ने जस्तो पनि मलाई चाहिँ आभास हुन्छ। म काठमाडौँको बासिन्दा चाहिँ होइन, म मुस्ताङबाट आएको हुँ। मुस्ताङमा एउटै मात्र चिजको कपाइला के थियो भन्दाखेरि चाहिँ त्यहाँ +2 पढ्नलाई चाहिँ सुविधा थिएन। त्यसले गर्दाखेरि चाहिँ काठमाडौँसम्म चाहिँ त्यो अपर्च्युनिटी खोज्न आएको र त्यो बेलामा त कलाको पनि शिक्षा हुन्छ भन्ने थाहा नपाउँदाखेरि चाहिँ मैले झन्डै 5 वर्षपछि मात्रै चाहिँ कलालाई चाहिँ म ठिकै छ नि त, हबीको रूपमा भए पनि म यसले सिक्छु भनेर चाहिँ आइराख्दाखेरि मैले मेरो गुरुहरूबाट पाएको शिक्षा, उहाँहरूको प्रोत्साहनले गर्दाखेरि चाहिँ ए कला क्षेत्र भनेको त हामीले सोचेको जस्तो त छैन रहेछ, एकदमै ठुलो अथाह, थाहा जति थाहा भएर पनि अझै थाहा हुन बाँकी रहेको एउटा क्षेत्र रहेछ भन्ने चाहिँ मलाई लागेको छ। र यसले गर्दाखेरि चाहिँ अझ अझ कसरी हुन्छ, कति चाहिँ गर्न सक्छौँ र पेन्टिङ मात्रै गर्ने होइन कि सरले अघि नै भन्नुभएको छ कलालाई व्यवस्थापन पनि कसरी गर्ने, जसले गर्दाखेरि चाहिँ कला क्षेत्र आफैमा एउटा चलायमान होस् भन्ने हेतुले म यो क्षेत्रमा काम गरिराख्न पाउँदाखेरि, यहाँबाट आज चिन्ने मौका पाउँदाखेरि चाहिँ मलाई एकदमै खुसी लागेको छ। र फेरि पनि गङ्गी धुस्वां वसुन्धरा पुरस्कार प्रतिष्ठानका कार्यकारी समितिज्यूलाई र मेरा अग्रज कलाकारहरूलाई धेरै धेरै धन्यवाद दिँदै मकर सङ्क्रान्तिको शुभकामना। धन्यवाद।
हार्दिक धन्यवाद। हिमाली जिल्ला, हिमाली खण्डका मुस्ताङ जिल्लाका चेली, अहिले उहाँ एकदमै प्रतिभाशाली हुनुहुन्छ। काठमाडौँ युनिभर्सिटी जस्तो त्यस्तो चाहिँ प्रतिष्ठित संस्थामा उहाँ अध्यापनरत हुनुहुन्छ। यो सानो उमेरमा पनि उहाँको प्रगतिको हार्दिक शुभकामना व्यक्त गर्दै उहाँको मन्तव्यको निमित्त हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। अब अर्को एउटा धुस्वांको कविता यहाँहरू समक्ष पस्किन चाहे। ताराहरूसित ज्योति खोसेर प्रकाश दिन खोज्ने ए मेरो मान्छे, ताराहरूसित ज्योति खोसेर प्रकाश दिन खोज्ने ए मेरो मान्छे, पहाडहरू भट्काएर अमृत दिन खोज्ने ए मेरो मान्छे, तिम्रो चारैतिर लासै लास छ, लासै लास छ, ए मेरो मान्छे, ए मेरो मालिक, मलाई इच्छा छैन। इतिहासको शिलाखण्डमा तिम्रो नाम अङ्कित होस्, लासको राजा भनेर, लासको बादशाह भनेर। यस्ता अभिव्यक्ति थिए हाम्रा धुस्वां सायमीजीको। उहाँले अनगिन्ती पुस्तकहरू लेखेर जानुभएको छ। उहाँको जुन चाहिँ सिर्जनाहरू हेर्ने बेलामा चाहिँ धेरै धेरै उहाँले लेख्नु भएको छ। म केही केही यहाँ समक्ष पस्कन चाहन्छु। कथा सङ्ग्रह छ उहाँको न्याफ्वः स्वां, मू स्वां ग्वाला। नाटक छ त्रिवेणी याउँनिपा, उपन्यास नेपाल भाषाको पहिलो उपन्यास मिसा, मतिना, पासा, गंकी, मय्जु, कल्पसा, फिसःया लिसः, माखा, जि ग्वातिं जि सतः, अगतिं निभाः तिसा। त्यस्तै कविता सङ्ग्रह छ धुस्वांया कविता नेपाल भाषाको। नेपाली कृतितर्फ पनि त्यत्तिकै उहाँ प्रखर हुनुहुन्छ। नाटक इमानक्रन्दन, उपन्यास गंकी, अग्निकर्म, लिपा खरानीको बस्ती, मंगा मंगाल, म एउटी गोमा, कविता वैशाख 3 खण्ड, हिन्दीतर्फ रेत की दरार, पैदाइशी में सराया, जलजला। कविता कविता का जंगल, शब्दों का आकाश, यो हिन्दीको। अङ्ग्रेजीतर्फ the Eclipse, गंकीको अङ्ग्रेजीमा अनुवाद भएर the Eclipse अनि The Lotus and the Flame। यो सबै धुस्वां सायमीका उहाँका सिर्जनाहरू हुन्। अब यहाँहरूलाई यस्तो व्यक्तित्व, यस्तै व्यक्तित्वको छोरा हुनुहुन्छ डाक्टर अरुण सायमी पनि। उहाँ पनि आफ्नो बुवाले 20 वर्षमा चाहिँ उपन्यास लेखे भने उहाँले 18 वर्षमा उपन्यास लेखेर नेपाली साहित्यलाई उहाँ लोकप्रिय गर्नुभएको छ। उहाँको त्यस्तो व्यक्तित्व हुनुहुन्छ, हाम्रो आजको कार्यक्रमको सभापति हुनुहुन्छ। अब हामी कार्यक्रमको झन्डै झन्डै अन्त्यतर्फ लाग्दैछौँ। यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्नको लागि हाम्रो कार्यकारी समितिका सदस्य हुनुहुन्छ श्री विमल भोगाजीलाई मैले सादर आमन्त्रण गरेँ।
नमस्कार, ज्वजलपा। श्रद्धेय धुस्वां वसुन्धरा सायमीको नाममा स्थापित यस प्रतिष्ठानका अध्यक्ष, यस कार्यक्रमका सभापति डाक्टर अरुण सायमी, संरक्षक प्रकाश सायमी, यस संस्थाका प्रतिष्ठानका सदस्य सचिव प्रतिष्ठा दिदी र पुरस्कृत व्यक्तित्व राज सायमी तथा प्रतिमा थकाली,
अन्य यहाँ उपस्थित आजको यस्तो व्यस्त दिनमा पनि दोस्वा वसुन्धराको नामलाई माया प्रेम गरेर यहाँ उपस्थित हुनुभएका सम्पूर्ण मेरा प्रियजन सबैलाई म हार्दिक स्वागत गर्दछु र यो बेला यो स्थितिमा मैले तपाईँहरूलाई यो बेला सबैलाई धन्यवाद ज्ञापन गर्न उठेको छु। सर्वप्रथम दुवै व्यक्ति राज सायमी, यहाँ नेपाल भाषा उपन्यासकार मात्र भनिएको छ, तर त्यसका अलावा उहाँले नेपालीमा पनि उपन्यास लेख्नु भएको कुरा अघि किरणजीले पनि भन्नुभयो, प्रतिष्ठाजीले पनि बताइसक्नु भएको छ। दुवै भाषामा आफ्नो कलम उत्तिकै सशक्त रूपले चलाउनुहुने राज सायमी, उहाँलाई बधाई। र यस वर्ष हाम्रो संस्थाले, प्रतिष्ठानले सधैँ गर्दै आएको कलाकारहरूलाई दिने पुरस्कारमा अलिकति थोरै फेरबदल गरेर सधैँ प्रतिष्ठित भनेर अग्रज कलाकारहरूलाई मात्रै दिइने पुरस्कारलाई यस विषयमा हामीले निकै गहन छलफल गरेर यसपालि किरण दाईको, किरण मानन्धरको नेतृत्वमा संयोजकत्वमा गरेका थियौँ। त्यसमा चाहिँ एकदम उदीयमान सशक्त कलाकार हाम्रो प्रतिमा थकालीजीलाई यो पुरस्कार हामीले दिन पायौँ। यसको लागि पनि उहाँलाई बधाई। धन्यवाद दिन यहाँ सबैलाई चाहिँ धन्यवाद दिन उठेको हुँ। खास त्यसरी व्यक्तिगत रूपमा सबैलाई दिँदाखेरि धेरै नै लामो हुन्छ। त्यसैले खास हामीले अहिले दिनुपर्ने धन्यवाद अलिक बढी रूपमा चाहिँ यस प्रतिष्ठानमा बढी बढी नै उहाँले आफ्नो समय दिनुभएका हाम्रो प्रतिष्ठानभित्रका सदस्य उदय नुसायमी, उहाँले उदय नुसायमी उहाँलाई हामीले धन्यवाद दिनुपर्ने हुन्छ। उहाँले सम्पूर्ण यस प्रतिष्ठानका यो अहिले जति पनि देखिएको छ, हामीले प्रमाणपत्र बनाउनु पर्नेदेखि लिएर फुल, खाना सम्पूर्ण यो उहाँले सबै उहाँले समायोजन उहाँले नै गर्नुभयो। त्यसका बाहेक प्रकाश जीसी, जसले यो ब्रोसर बनाउने काममा पहिलेदेखि नै हामीलाई सघाउ पुर्याउँदै आउनुभएको छ, उहाँलाई पनि धन्यवाद। अरू भन्नुपर्ने हामीले यही भित्रका प्रतिष्ठानका संयोजकको रूपमा बस्नुभएका किरण मानन्धर, वरिष्ठ कलाकार किरण मानन्धर, सुरेश किरणजी, नारद बज्राचार्य हुनुहुन्छ, प्रतिसरा दिदी, उहाँहरू सबैलाई मैले आफ्नो तर्फबाट, व्यक्तिगत तर्फबाट धन्यवाद दिएँ। र पुनः यहाँहरू सबै हाम्रो सानो एउटा हाम्रो अनुरोधलाई स्वीकारेर यहाँहरू यस्तो दिनमा पनि यहाँ पाल्नुभयो। यहाँ सबैलाई एकमुष्ट धन्यवाद दिँदै म बिदा हुन्छु। नमस्ते।
यहाँहरू सबैलाई धन्यवाद ज्ञापन गर्नुहुने हाम्रो कार्यकारी समितिका सदस्य श्री विमल भौकालीज्यूलाई मेरो तर्फबाट पनि पुनः एकपल्ट धन्यवाद ज्ञापन गरेँ। अब हामी कार्यक्रमको अन्तमा छौँ। कार्यक्रम अन्तमा आजको हाम्रो कार्यक्रमको सभापति तथा गङ्गी दोस्वा वसुन्धरा प्रतिष्ठानका अध्यक्ष श्री प्रोफेसर डाक्टर अरुण सायमीज्यूलाई आजको कार्यक्रम समापन गरिदिनुको लागि र आफ्नो मन्तव्यको लागि मैले सादर अनुरोध गरेँ र मलाई पनि यस कार्यक्रमबाट बिदा हुनलाई आज्ञा दिनुहोस्। धन्यवाद।
जोजफा सबलाई स्वागत गर्छु। आज मेरो चाहिँ काम चाहिँ मेरो मित्र हरिहर शर्माले चाहिँ सजिलो पार्यो। सधैँ हामीले चाहिँ प्रोग्राम गर्दाखेरि प्रमुख अतिथि कसलाई बनाउने भनेर चाहिँ खुब कन्ट्रोभर्सी हुन्थ्यो होइन। यही प्रोग्राममा पहिला राष्ट्रपतिलाई बनायो, प्रधानमन्त्रीलाई बनायो, उपराष्ट्रपतिलाई बनायो, त्यसपछि सिनियर सिनियर चाहिँ साहित्यकार कलाकारहरूलाई बनायो। अनि हरिहरजीले अस्तिको मिटिङमा के भन्यो भने किन यो चक्करमा पर्ने, तपाईँहरू दाजुभाइ दुईजना त्यस्तो वरिष्ठ डाक्टरहरू छन्, तपाईँ आफै नै मतलब चाहिँ यसमा चाहिँ जुन चिफ गेस्ट भइदिए त भइहाल्छ नि भनेपछि अनि मैले पनि प्रयास अहिले सधैँ मलाई के भन्थ्यो भने प्रोग्राममा लामो लामो भाषण नदिनु। अनि मैले भने अब लामो भाषण हुँदैन, अब त्यो दुईजनाले बोल्ने एकजनाले बोलेपछि 10 मिनट त हामीले 1 घन्टामा प्रोग्राम सक्यौँ भनेर अब 10 मिनट 5-10 मिनट चाहिँ अब मैले बोल्छु। अब सबभन्दा पहिला 2039 साल मैले सम्झिन्छु, जब यो प्रतिष्ठानको फर्स्ट प्राइज चाहिँ मेरो बुवा धुस्वाँ सायमीले एकैपल्ट 3जना उपन्यासकारहरू पारिजात, विजय मल्ल र गिरिजा जोशी, गिरिजा प्रसाद जोशी मेरो गुरु पनि हुनुहुन्छ, यी दुईजना मरणोपरान्त होइन। अनि त्यो बेला चाहिँ पारिजातजीले चाहिँ पुरस्कार नलिने भन्ने चाहिँ म त पुरस्कार लिन्न भन्ने चाहिँ त्यो थियो होइन। अनि त्यसपछि फेरि चाहिँ त्यो बेला चाहिँ मेरो अन्डरमा भर्ना भएको उहाँ, अनि उहाँले के भन्यो भने ल मेरो डाक्टरको आमाको नाममा भएको म लिइदिन्छु भनेर। अनि त्यो बेला पुरस्कारको रकम 10,000 थियो। अनि बुवाले 10,000 पुरस्कार उहाँलाई दिनुभयो। अनि उहाँले त्यो पुरस्कार लिएर एकैपल्ट यो 10,000 रुपियाँ जेलमा बसेको महिला बन्दीहरूलाई मैले दिएँ भनेर भन्यो। फेरि बुवा फेरि जुरुक्क आउनुभयो, आएर र फेरि अर्को 10,000 थप्यो भनेर सुरु भएको यो होइन। अब यो जुन पुरस्कार समारोह या एकपल्ट एउटा यसैमा कन्ट्रोभर्सी भयो थियो, रामेश दाईलाई हामीले चाहिँ सम्मान गर्ने, उहाँले म त पुरस्कार त लिन्न, सम्मान भए लिन्छु भनेर भन्यो होइन। अब यो वास्तवमा सम्मानै हो, यो पुरस्कार भन्दा पनि ठुलो सम्मान हो होइन। र यसमा एउटा चाहिँ के छ भन्दाखेरि यो तिनवटा चिजको साहित्य, कला र सङ्गीतको चाहिँ यो चाहिँ त्रिवेणी हो। साहित्य, कला, सङ्गीतको त्रिवेणी हो। हामीले अब अहिले हामीले भन्छौँ चाहिँ समावेशिता भन्छौँ, नारी जागरण भन्छौँ। यसमा चाहिँ हामीले सुरुदेखि नै 39 सालदेखि नै हामीले चाहिँ सधैँ अस्ति एकजनाले कमेन्ट पनि गरेको मलाई विमल भौकालीले, सधैँ फिमेललाई धेरै पर्छ क्या हो उपन्यासमा, फिमेललाई धेरै पर्छ क्या हो। त्यहाँ धुस्वाँ सायमी अब गङ्की उपन्यासको मूल पात्र नै फिमेल भएकोले होइन, वसुन्धरा देवीको नाम मात्र भएकोले भन्दाखेरि संयोगवश त्यस्तै परिरहेछ। फिमेल त यसपालि पनि हाम्रो चाहिँ कलाकार चाहिँ हाम्रो चाहिँ फिमेलै परेछ होइन। र यो साहित्य, सङ्गीत र यसमा चाहिँ हामीले चाहिँ साहित्यमा हामीले सधैँ होइन समावेशिता भनेर एकपल्ट नेपालीलाई, एकपल्ट नेपाल भाषालाई, एकपल्ट अर्को भाषालाई, त्यो पहिलेदेखि नै हामीले चाहिँ गरिरहेको। र अर्को कुरा म के भन्न चाहन्छु, यो प्रोग्राममा होइन अब हाम्रै साथीहरू सबै होइन, अब सङ्गीतको चाहिँ रामेश दाइ त्यहाँ उभिरहेछ। मैले अघि बिहान मात्रै फोन गरेको थिएँ उहाँलाई, सधैँ उहाँ चाहिँ तानसेनमा ससुरालीमा हुन्थ्यो होइन, उहाँ कन्फ्युज भएको आज 1:30 बजे हो कि भनेर चाहिँ रामेश दाईलाई एकपल्ट उठिदिनु हुन होइन म अनुरोध गर्छु होइन मित्र होइन। त्यस्तै हरिहर पनि आज कन्फ्युज भयो, उनले स्वागत भाषण दिनुपर्ने, मैले फोन गर्दा यता उतै खाना खाइरहेको छु भनेर भने। ल हरिहरजी तपाईँ पनि यो मेरो साथी, उहाँ सङ्गीतको, उहाँ चाहिँ मतलब चाहिँ अब कलाको होइन, किरण दाई, तिनैजना मेरो साथीहरू होइन। र यो प्रोग्राममा युजली चाहिँ एउटा पोलिटिसियन पनि हुनुहुन्छ, हामीले पोलिटिसियन नभने पनि नबोलाउनु भयो भने मेरो मित्र भएर बोलाएको भीमसेन दासजी, तपाईँलाई पनि एकपल्ट होइन अब धेरै टेन्सन होला काङ्ग्रेस भित्रको नामादरले। अब अर्को कुरा म के भन्न चाहन्छु भने चाहिँ अब यो पुरस्कार दिने भनेको चाहिँ होइन, यो स्थापना गर्ने भनेको धेरै गाह्रो कुरा होइन, यसलाई कन्टिन्यू गर्न एकदमै गाह्रो छ यसलाई होइन, धेरै संस्थाहरू होइन, तर यसमा चाहिँ कन्टिन्युसली हामी सबै लागेर होइन, स्पेसली प्रतिष्ठा दिदी जस्तो चाहिँ मतलब चाहिँ सचिव हामीले पाएर हामी सबै होल टिमकै फ्रेमवर्क हो, टिम मिलेर हामीले सबै यसलाई चाहिँ अहिलेसम्म चलाइरहेछु। र अर्को अहिले हाम्रो नेक्स्ट जेनेरेसनको छोराछोरीहरूले पनि रेस्पोन्सिबिलिटी लिँदैछन्। जस्तै अब मेरो छोरीले आज तपाईँहरू यहाँ पछिको जलपानको व्यवस्था सबै उसले गरेको छ, होइन? र अघि प्रतिष्ठा सरले बिचबिचमा कविता सुनाउनु भयो, उहाँले हाकुटाको बारेमा सुनाउनु भयो। मलाई चाहिँ त बिर्सी पनि सकेको है। म 18 वर्षको उमेरमा, बुवाले 20 वर्षमा लेखेको, म फर्स्ट उपन्यास लेख्छु भनेर मैले रातभरि लेखेँ, हस्टेलमा थिएँ, लेखेर अनि बुवालाई मैले तपाईँले भन्दा पहिले उपन्यास लेखेँ भनेर, बुवा दिल्लीमा हुनुहुन्थ्यो। अनि बुवाले के भने, यसलाई लिएर दुर्गालाल दाइ कहाँ जानु, दुर्गालाल दाइले करेक्सन गरिदिनु भयो। अनि दुर्गालाल दाइले यसको गेटअप भन्दै हरिप्रसाद वैद्य भन्ने मान्छे छ, त्यहाँ जानुहुन्छ भने म हरिप्रसाद दाइ कहाँ गएँ। आज म फेरि हरिप्रसाद दाइलाई सम्झिन्छु, किनभने उहाँ हाम्रो मेम्बर पनि हो। उहाँ अहिले बिरामी हुनुहुन्छ, उहाँको स्वास्थ्यको शीघ्र लाभको लागि, होइन। त्यसपछि मैले चाहिँ यो उपन्यास लेखेँ। अझै पनि मलाई चाहिँ जस्तै लक्ष्मीप्रसाद देवकोटाले लेखेकोमा मुना मदन भन्ने मलाई सबभन्दा मनपर्ने हाकुटा नै मनपर्छ। उहाँले एउटा त्यो गजब मलाई सम्झाइदियो, हाकुटा भन्ने कालो पुल, जसको एउटा साइडमा मृत्यु हुन्छ, अर्को साइडमा जन्म हुन्छ, दुःख र सुख। हामीले भन्छ मान्छे जन्मिन्छ, मर्छ, होइन? त्यही हो लाइफ भन्ने। मैले होइन, त्यो जन्मिने र मर्नेको बिचमा जुन पुल छ, त्यो पुल, कालो पुल, त्यो माया हो। त्यही किरणले एउटा पेन्टिङ बनाउँछ यसमा, होइन? उहाँले सम्झिराखेको है, मैले बिर्सिसकेको होइन। र अघि प्रतिष्ठा दिदीले कविता सुनाएको बेलामा त्यही कविता मैले आफैले सुनाउनु मन लाग्यो। त्यो सिचुएसन अलिकति मैले एक्ज्याक्टली थाहा छ, किन भन्दाखेरि मेरो बुवाले के भनेको थियो भने, मैले यो कविता कति लेखेँ, कति लेखेँ, मान्छेले अत्तापत्तै भएन। अनि बुवाको यो सिल्भर जुब्ली प्रोग्राममा मैले त्यो कविता भनेको थिएँ। तिमीले यो कविता भनेपछि त यसले त हलचलै अर्को गर्यो। त्यो एक्चुअली सिचुएसन के छ भने, त्यो नागार्जुन दरबारमा राजा रानीले चाहिँ मतलब एउटा पार्टी बोलाएको, अनि बुवा चाहिँ दौरा सुरुवाल लगाएर गएको, रानीले चाहिँ "Sorry sir, I cannot recognize you" भनेर होइन। बुवाले रानीले पढाएको पद्मकन्यामा, पहिला पद्मकन्या कलेजको सँगै मेरो मामा घर थियो, त्यहाँ चाहिँ पुल चोर्नु भनेको टिप्न चाहिँ रानी गएको। अनि बुवाले समातेपछि चाहिँ "Sorry sir, I cannot recognize you" भनेर, तिमीले त्यही भनेको थिएन भनेर भन्दाखेरि, अनि त्यो बेला त्यहाँ चाहिँ कसैले गीत गाऊ, कसैले नाच भनेर राजा वीरेन्द्रले, अनि बुवाले राजा वीरेन्द्रको अगाडि यो कविता सुनाएको। यो कविता प्रतिष्ठा दिदीले पनि सुनाएको छ, होइन? हिमाली आगको चिसो रातमा म यहाँ उभिरहेछु। ए मेरा राजा, तिम्रो चारैतिर दासै दास छन्, लासै लास छ। के तिम्रो यति इच्छा यी दासहरूको, यी लासहरूको राजा बन्ने भनेर बुवाले सुनाएपछि सबै मारुति श्रेष्ठ, यो चाहिँ धुस्वाँले चाहिँ हाम्रो जागिर खाने भयो। राजा वीरेन्द्र बिस्तारै आयो बुवा कहाँ, "I understand you, professor, I understand you, professor, तिम्रो सबै कविता मलाई चाहिँ पठाइदेऊ भनेर बुवाले चाहिँ अनि वीरेन्द्रको प्रतिक्रिया, होइन, सबै पठाएर, होइन। अनि त्यसपछि अर्को एउटा बुवाकै एउटा कविता चाहिँ मतलब चाहिँ जनताको आवाज पिँजराको सुगा होइन, जनताको आवाज पिँजराको सुगा होइन, सूर्यलाई हत्केलाले छेकेर छेकिन्छ। दुईटा कविता म सुनाउँछु र फेरि एकपल्ट मेरो दाइलाई पनि भन्छु, 1 घन्टामा सकियो भने 1 घन्टा 5 मिनट भयो, होइन? धेरै लामो भाषण नगरौँ। र आज चाहिँ म एकदमै खुसी के छु भने ढान्टारान भन्छु मैले उसलाई, ढान्टारान, होइन? अब उसको उपन्यासमा ढान्टारान भन्ने डायलग भयो। ढान्टारानलाई अभिनन्दन गर्नु पाएकोमा एकदम खुसी लागेको छ। र अर्को चाहिँ फेरि प्रतिमा थकाली, होइन? अब यो काठमाडौँ बाहिरको मात्रै होइन, महिला नै पऱ्यो यसपालि चाहिँ। ऊ त्यहाँ दुई साइडमा चाहिँ एउटा महिलै छ, उहाँलाई पनि सम्मानित गर्नु पाएकोमा म धेरै, अब अहिलेको जमाना, अब चाहिँ यङ्स्टरहरूको जमानामा हामीले पनि अलिकति कमिटीले अलिकति चेन्ज गरौँ, वरिष्ठलाई मात्रै किन गरौँ भनेर चाहिँ। र फेरि एकपल्ट तपाईँहरू सबैलाई म हार्दिक मेरो स्वागत भाषण दिने उसको हो। हार्दिक स्वागत तथा चाहिँ म चाहिँ धन्यवाद पनि दिन चाहन्छु। Thank you. अब सबै चाहिँ यहाँ सानो जलपान चाहिँ अर्गनाइज गरेछ। अब त्यसको रेस्पोन्सिबिलिटी मेरो ठुलो छोरीले दिएछ हेरौँ। ल, अब तेस्रो क्याम्प पनि पायो, सभा पनि विसर्जन भयो।